प्रस्थानको पुस्तक अध्याय 31। बजलेल र ओहोलीआबको नियुक्ति। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले यहूदाका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। दानका कुलको अहिसामाकको छोरो ओहोलीआबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु। अर्थात् भेट हुने पाल, गवाहीको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालका अरू सबै सामानहरू, टेबिल र त्यसका सामानहरू, शुद्ध सुनको सामदान र त्यसका सबै सामान र धूपको वेदी, होमबलिको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोसाकहरू, हारुन पुजाहारीको निम्ति पवित्र पोसाकहरू र त्यसका छोराहरूका पुजाहारी पदमा सेवा गर्ने पोसाकहरू र पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्। मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून्। सबात। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इस्राएलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। तिमीहरूले सबात मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जस जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर सातौं दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जस जसले सबातमा केही कामकाज गर्ला त्यो मारि नै पर्छ। इस्राएलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इस्राएलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर सातौं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औंलाले लेखेका 2 शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो।